अविरल सुसाइरहने यी झरना र नदीहरू जस्तै प्राचीन कालदेखि वर्तमानसम्म यो भूमिमा अखण्ड बाँचिरहेको किराँतीहरूले आफ्नो सभ्यताको पहिलो खाँबो यही माटोमा गाडेका थिए। किराँतीहरूका महान पुर्खाहरू सुम्निमा र पारुहाङले किराँती समाज सञ्चालन गर्ने शास्त्र मुन्धुमको सूत्रपात यही भूमिमा गरेका थिए। प्रकृति पूजक किराँतीहरूले जीवन यापनको क्रममा ढुङ्गालाई चुल्हाको रूपमा प्रयोग गरी आत्मसात गरेका थिए। आदिम किराँती हेच्छा कुप्पाको चेलीहरू दिदी बहिनी तयामा र खियामाले आफ्नो सिप र कलाहरूको माध्यमद्वारा किराँती जनहरूलाई सुशोभित बनाउन लुगा बुन्ने सामग्री तान र चर्खाको निर्माण र विकास गरेको कुरा किराँती मिथकहरूमा छ। त्यही तयामा र खियामाको युगलाई किराँती संस्कृतिको उद्गम युग मान्न सकिन्छ।
मट्टीको कसम शिरो पर तिनचुलो तीर्थधाम। मट्टीको कसम शिरो पर तिनचुलो तीर्थधाम। हर बखत दैलो भइरहुन् सुम्निमा।
को कथा छ। पहिलो खाँबो गाडेको यही थलो पितृमङ, पहिलो खाँबो गाडेको यही थलो पितृमङ, हर बखत दाइनो भइरहन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ। मट्टीको कसम सिरो पर तिनचुलो तीर्थधाम, मट्टीको कसम सिरो पर तिनचुलो तीर्थधाम, हर बखत दाइनो भइरहन् सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ, सुम्निमा पारुहाङ।
पुस्तौं पुस्तादेखि यो माटोमा जीवन रोप्नेहरूको पक्षमा नलेखिएको इतिहास, जो उदार जाति भनेर चिनिने किराँतीहरूलाई छलकपटपूर्ण आक्रमण गरी हराएर कालो अक्षरले लेखिएको इतिहास अहिले हामी जबरजस्ती पढिरहेका छौं। आफ्नो किल्लाको सुरक्षार्थ इमानी मान्छेहरूले बैरीहरूसँग वीरतापूर्वक लडेका थिए। त्यो गढी यही हतुवा गढी हो। किराँती पुर्खाहरूले यस्ता थुप्रै गढीहरूका रक्षाको लागि रगत, पसिना र आँसु यहाँको माटोमा रोपी गएका छन्। त्यही रगताम्य इतिहास बचाइराख्नका लागि, त्यही पसिनाले लछप्पै भिजेको इतिहास फुलाइराख्नका लागि तिनै किराँतीका भावी पुस्ताहरू आफ्नो घर चलाइरहेका छन्, आफ्नो घर थामिरहेका छन्।
जुन सिला है जुन सिला जुन सिला है जुन जुन सिला है जुन सिला